डर हो। त्यस्तै दुई चार ठाउँमा अरू अरू साथीहरूको पनि छ। ध्यान दिएर एकदमै त्यो गीतलाई एकदमै ध्यान दिएर सुन्नु होला, पहिला फिल गर्नु होला, त्यसलाई आफूमा उतार्नु होला क्या।
मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु।
तपाईँहरूले कसरी लगाउनु? मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। योबाट हामी जोगिने हो कि
मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोट खाएपछि। दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
हुन्छ, सुरुमा आफ्नो नाम अनि त्यसपछि सुरु है।
मेरो नाम लारिसा कार्की र म पाटनदेखि आएको हुँ। म अलज्योति बोर्डिङ स्कुलमा पढ्छु। मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो हो प्रेम गीतको, प्रेम गीतको, प्रेम गीतको।
एकदमै राम्रो। अब ठुलो मान्छे, सानो मान्छेबाट सुरु।
रैसा कार्की भन्नुभयो।
ल सबैजनाले बादललाई स्वागत गरौँ।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको, अर्कोहिले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटी चोटी खाएपछि, दुनियाँमा अरू केही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु, त्यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको, अर्कोहिले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
Thank you very much Badal. Badal Thapa हुनुहुन्थ्यो। प्रदीप लामा र निता हुनुहुन्छ हामीसँग। तपाईँहरू सिङ्गल सिङ्गल नै गाउनु पर्ला। सुरुमा म नितालाई बोलाउन चाहेँ अब।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोट खाएपछि, दुनियाँमा अरू केही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि बाँचिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको, प्रेम गीतको।
धेरै धेरै धन्यवाद प्रदीपलाई पनि। अब ढिलो नगरिकन यो क्रमलाई अगाडि बढाउँ। यति बेला म पूर्णिका ओझालाई, हाम्रो सानो बहिनी हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउन चाहन्छु।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटी चोटी खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
आवाजमा उमेर आउँदैन रहेछ है, कति मिठो गाउनुभयो, असाध्यै मन पऱ्यो। Thank you very much बहिनीलाई। यसै गरी यति बेला म मन्दिप डङ्गोललाई अगाडि बोलाउन चाहन्छु। मन्दिप डङ्गोल।
सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोटे खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। त्यस्तै मिठो बाचा भए डर छोडी बिछोडको अर्कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको अर्कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोट चोट खाएपछि। दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि। सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको अर्कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको, प्रेम गीतको।
मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोट खाएपछि। दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि। सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। Thank you.
मेरो नाम प्रियङ्का खत्री, म ऐना घाटी स्कुलबाट आएँ। मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हुने, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डाँडा छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, पल तल भेटेको चोट चोट खाएपछि दुनियाँमा अरू कोही चाहिँदैन मलाई। यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै मिठो बाचा भए डाँडा छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
Thank you. अब यस पछाडि जो जो हुनुहुन्छ उहाँहरूलाई एकैछिनमा हामी गाउन लगाउँला। हाम्रो दाईहरूलाई कस्तो लाग्यो त्यो सुनौँ है त। हाम्रो कल्याणबाट सुरु गर्न चाहन्छु म। अहिलेसम्मको प्रस्तुतिहरू, उहाँहरूको पर्फर्मेन्स या गायन कस्तो छ?
मलाई चाहिँ अब राम्रै लाग्यो होइन। अब पर्सिको दिन झन् राम्रो हुन्छ होला। अनि अब कतिजना त प्रिपेयर हुनुहुन्थेन होला आज गाउनुपर्छ भन्ने पनि, त्यो पनि छ। अनि मैले भनिहालेँ यो गीत सुन्दाखेरि अन्तरामा आएर चाहिँ त्यो एकदम गाह्रो हुन आउँछ है। जस्तै त्यो जुन अक्टेभ माथि गइरहेको छ बल्ल तल्ल भेटेको यो पार्टमा चाहिँ अलिकति बढी त्यो एउटा पार्ट हो। अनि अब जस्तै हाम्रो इम्प्रोभाइज पनि भएको छ यो गीतमा। अब नानुले आफ्नो आफ्नो स्टाइलमा गाएको छ, त्यो धेरै राम्रो। झन् जुन हुन्छ नि ठुलो त भइहाल्यो, तर यसरी स्टुडेन्ट सानो पनि इन्भल्भ भएर उनीहरूको आफ्नो एउटा लयमा गाउँदाखेरि चाहिँ अझ गीत राम्रो सुन्यो। मैले चाहिँ त्यही नै भनेको।
Thank you sir, thank you. Sagarji,
मलाई पनि अब कस्तो हुन्छ नि, एउटा जति राम्रो एउटा कलाकार हुन्छ नि, अब यो सोहरू यस्तो कम्पिटिसनहरू हुन्छ, म पनि धेरै पार्टिसिपेट भइरहेको हुन्छु होइन, भइरहेको हुन्थेँ। अनि कस्तो हुन्छ भने हामीसँग जति क्यापेसिटी हुन्छ नि, तर हाम्रो निर्धारण चाहिँ त्यो 5 मिनट्स अथवा त्यो हामीले जति पर्फर्मेन्स गरेको समय हुन्छ नि, त्यसले निर्धारण गर्छ क्या। जस्तै यहाँनिर पनि सबैजना हुनुहुन्छ, त्यो मलाई कस्तो पनि लाग्छ भने यो गीत सङ्गीत भनेको नराम्रो नै हुँदैन जस्तो लाग्छ क्या। सबैको आफ्नो विशेषता हुन्छ होइन, अब कसैले आफ्नै तरिकाले गाएको हुन्छ, त्यसमा आफ्नै विशेषता छ, अनि कसैले सबैको सुने आफ्नो आफ्नो स्टाइलमा आफ्नो विशेषता सबैसँग छ, त्यही कारणले राम्रो छ सबैको। र अहिले आएर अब हाम्रो फाइनल हुँदैछ, अब बाँकी टाइमहरू पनि अझै धेरै छ, सबैजनाले प्र्याक्टिस गर्नुभयो भने फाइनलमा पनि एकदम राम्रो हुनेछ जस्तो लागेको छ।
thank you Sagar sir. Sir के भन्न चाहनुहुन्छ?
मलाई त एकदमै आफ्नै अब कतिजनाको टोन्सहरू नै राम्रो होइन, नानुहरूको अनि क्रिएटिभिटीहरू गरेकोहरू पनि गीतमा अब जस्तो छ आफ्नै स्टाइलमा पनि गाइरहनु भएको छ कि उहाँहरूले, त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। जस यतिसम्म भनेको जस हामीले एकदम इन्जोय गरिरहेको छौँ।
Thank you sir, thank you. Ramcharan दाईलाई कस्तो लाग्यो?
होइन, मलाई त ओभरअल ठिक लाग्यो होइन, एकदमै राम्रो नै बेस्ट ट्राई गरिरहेको छ, अझ राम्रो गर्नुहोस् भन्न चाहन्छु म त, के भनौँ अरू। र मेन कुरा भनेको अहिले यसरी गाइराख्दाखेरि हाम्रो कतिलाई चाहिँ यो बिटमा कन्फ्युज भयो हुन्छ कि भन्ने पनि डर लागिराखेको छ, किनभने तपाईँहरूले राम्रो गाइराख्नु भएको छ। जस्तो नानुको मलाई हुन त उसको एकदमै लो स्केलमा होला उसको होइन, र पनि जुन उसले मुडमा गायो तर भोलि बिट सुरु हुँदाखेरि उसले त्यसलाई फलो गर्न सक्छ कि सक्दैन भन्ने कुरा मलाई कता कता लागिरहेको छ होइन। तर उसलाई यसमा चाहिँ जस्तो भनौँ गिटारबाट अथवा जेबाट भए पनि हुन्छ, हाम्रो सायद यो डिसिजन भइसकेको छ होला होइन, मतलब उसमा गाउनु पर्दैन, के भन्छ ट्र्याकमै गाउनुपर्छ भन्ने छैन।
उहाँहरूको ट्र्याक।
जसलाई ट्र्याकमा कम्फर्टेबल हुन्छ ट्र्याकमा गाउने, ट्र्याकमा कम्फर्टेबल नहुनेले गिटारमा भए पनि जो भए पनि एकजना सहयोगी लिएर गाउन सक्नुहुन्छ। आफ्नो स्केलमा बेस्ट दिनुहोस् भन्न चाहन्छु होइन। त्यस कारण तपाईँहरूले राम्रो गाउनु भएको छ, यही नै हो।
हस्, thank you दाई। रोशन दाई के भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष मलाई गाउन आउँदैन, सुन्न चाहिँ मजाले आउँछ। हजुरहरूको राम्रो छ। यो सबैजनाको सुनिसकेपछि चाहिँ मैले मेरो मनमा चाहिँ मलाई अहिले नै थाहा हुन्छ कि कसले जित्छ भन्ने फाइनल, तर म कसैलाई पनि भन्दैन। म बरु लेखेर कुनै बक्सामा खसालिदिउँला यसले जित्छ भन्नु, त्यो मलाई चाहिँ आजै थाहा हुन्छ। सुन्न चाहिँ मलाई मजाले आउँछ।
ठिक छ, thank you है। हाम्रो विनर सिङ्गरको चिरञ्जीवी सरलाई कस्तो फिल भइरहेछ?
मेरो त एकदम ठिक छ है।
Thank you. अब बाँकी पर्फर्मेन्सहरू सुरु गरौँ होला है।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी हो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि। मेरो घाँटी चाहिँ अलि ख्यारो ख्यारो भइरहेको छ।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोरी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ भुल्न सक्छु मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटी चोट खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु। यस्तै बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। Thank you.
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। जतिसुकै चोट देऊस् तुषारले शिशिरमा, कवच बनी उभिदिन्छु पिरतीको गोरेटोमा। चाह छैन अरू केही, तिम्रै लागि बाँचिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु पनि बगिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको, प्रेम गीतको।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि।
चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
अबको पालो सुरेश भूषालको।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि, दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनामा तिमी भएपछि सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु। चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। Thank you.
एकदम ध्यान दिएर सुन्ने।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी हो प्रेम गीतको, प्रेम गीतको। Thank you so much.
मैले भने पहिला पनि हामी गीत गाउन खोज्छौँ तर एक्सप्रेस अब जस्तै हामी सिधा गाइरहेछौँ कि त्यो हुन्छ नि थोरै मात्र छ। अब यहाँ नभन्नु, जस्तै उहाँको एउटा आफ्नो फिल थियो कि गाउँदाखेरि त्यो हुन्छ नि उहाँले कसैलाई केयरै गर्नु भएन कि, जस्तै बादलजीको आफ्नो एउटा स्टाइल थियो। त्यो चाहिँ हामीले कस्तो भइरहेछ नि अब जस्तै स्वर तपाईँहरूको राम्रो छ कि तर तपाईँहरूले कसो गाउनु, मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, योबाट हामी जोगिने हो कि भन्ने। जस्तै तपाईँहरू त पर्फर्मर भएर आउँदै हुनुहुन्छ कि, अब जस्तै हाम्रो प्रब्लमै हामीले कतिवटा रियालिटी सोमा हेऱ्यो भने नि हामी गाउँछौँ कि, तर हुन्छ नि त्यो जस्तै मैले बोल्दाखेरि नि मैले यो जेस्चर्स युज गरिनँ भने नि, जस्तै तपाईँहरू राम्रो गाउनुभयो ठिकै छ, अनि अब मेहनत गर्नु, यसले इम्प्रेस गर्दैन होला जस्तो लाग्छ।
सही हो।
तपाईँको त्यो छ नि गीतको त्यो हातले, यो आँखाको इसारा, यो मुभमेन्टले पनि धेरै नै असर गरेको हुन्छ। आज म टिचर पनि काम गर्छु, अनि त्यहाँ पनि म एकै ठाउँमा बसेँ भने मैले त्यो ओभरअल सबैलाई ग्रास्प गर्न सक्दिनँ कि। तपाईँ हाम्रो यहाँ सबैले राम्रो गाउनु भएको छ, सबैको स्वर राम्रो छ, तर म के भन्न चाहन्छु भने तपाईँहरूले गर्दाखेरि आफूले चाहिँ त्यो फिल गर्नु, जस्तै म खाली हात चाहिँ गर्न सक्दिनँ। म खाली हात कसैले गीत गाउन लगायो भने चाहिँ म एकदमै अप्ठ्यारोमा हुन्छु। जब म गिटार लिएर या कम्पोज गर्न थालेँ भने मैले सरहरूलाई पनि सुरुमा त्यसरी नै इम्प्रेस गरेको। जब म गाउँछु म केयर गर्दिनँ कि त्यो मेरो फिल हो। जस्तै मैले कुनैमा के अरे यस्तै मिठो बाचा भए ए, त्यो हामीले गाउँदाखेरि नि कसैको बानी हुन्छ, मैले कतिको देखेँ त्यो हातको मुभमेन्ट, त्यसले नि तपाईँलाई त्यो फिल्डमा चाहिँ धेरै नै सहयोग गरेको हुन्छ। अब यसमा चाहिँ के नगर्नु भने हामी पर्सि जाँदाखेरि स्ट्रेट नगाउनु कि त्यो हुन्छ नि एज अ पर्फर्मरले तपाईँ मुभमेन्ट गर्नुहुन्छ कि या कि त्यो बिचको म्युजिकमा केही शब्द भन्नुहुन्छ कि, त्यसलाई चाहिँ हामीले अब यहाँ त त्यो भएन, तर मैले एउटा ट्र्याक पनि थिएन, केही पनि थिएन, तर हामी स्ट्रेट थियौँ कि त्यसले चाहिँ अलिकति असर गर्छ कि पछि भन्ने मात्र हो। यसलाई चाहिँ अलिकति ध्यान दिइदिनु होला भन्ने मात्र मेरो।
Thank you Eli sir.
मलाई चाहिँ के लाग्यो भने होइन, अब यसरी हामीले सबैजना बस्यौँ होइन, सबले अब आफ्नो एउटा फिलले हुन्छ नि, अब यहीँ बस्दाखेरि पनि कतिले आफ्नै मोडिफाई आफ्नै इम्प्रोभाइज गरेर देखाउनु भयो कति कुराहरू होइन। कसैको अझै पिचहरू पनि एक दुईजनाको पिच पनि एकदम राम्रो लाग्यो मलाई। अब पर्सिको टाइम पर्फर्म गर्दाखेरि चाहिँ एउटा पर्फर्मरै भएर सबैजनाले यहाँ अब अहिले सरले भने जस्तो कति अब टाइमिङ पनि छैन होइन, कति पर्सि चाहिँ अब जो सजिलो हुनसक्छ अझै हजुरहरूलाई। अझै आज त हामीले मेन हेरेको भने नै अब हजुरहरूको टोनहरू टाइमिङहरूको कुराहरू त अझै पर्सि हुनसक्छ। त्यही भएर पर्सि पर्फर्म गर्दाखेरि चाहिँ अझै राम्ररी अझै होइन खुलेर, आज पनि एकदमै राम्रो छ, तर पर्सि गर्दाखेरि चाहिँ अझै टाइमिङहरू पनि अझै सजिलो हुनसक्छ, त्यसरी गरिदिनु होला।
Thank you. सागरजीलाई कस्तो लाग्यो?
भन्नुपर्ने त त्यही नै छ सबैले। अब दाइले भन्नु जस्तै एउटा हामी चाहिँ अब एउटा स्टुडियोबाट गाएर मात्रै यहाँ आयौँ भने अब फेरि गाएर चाहिँ विनरको एउटा त्यो लेभललाई हामी पछ्याउन खोज्छौँ भने चाहिँ अनि आउँछ। त्यसमा चाहिँ अब आफ्नो तरिकाबाट कसरी पर्फर्म गर्ने होला, कसरी बेस्ट दिने, त्यति बेलाको टाइम छ नि त्यो सर्ट छोट यहाँ एकाएक सबै राम्रो आफ्नो आफ्नो प्रोफेसनली पनि हुनुहुन्छ धेरैजना। अब हामी सँगै स्ट्रगल गरिरहेको थियौँ, जो कि अब यहाँ यो कुर्सी मात्रै फरक हो, तर हाम्रो एउटा स्ट्रगल पिरियड भनेको फेरि गएर त्यहीँनिर गर्नु छ भनेपछि अब त्यो हामीले बाँकी त म्युजिकल कुराहरू त छँदैछ, तर हामीले अब त्यो टाइमलाई स्पेसली फोकस गर्दै जाँदाखेरि चाहिँ आफ्नो एउटा पर्फर्मेन्स लेभल, अब त्यति बेलाको पर्फर्मेन्स गर्दाखेरि मैले कतिजनालाई आफूतिर आकर्षण गर्न सक्छु। एउटा सबै लाइक हुँदा हुँदै पनि विनर हुनु भनेको त उसलाई चाहिँ सबैले मन पराउनु पऱ्यो, त्यो सबले एप्रिसिएट गर्नु पऱ्यो। त्यो गर्ने लेभलको पर्फर्मेन्स गर्नको लागि चाहिँ तपाईँहरू आजदेखि लाग्नुहोस्। टाइम अझ 1 विक भनेको त धेरै हो, यति टाइमभित्र हामीले चाहिँ चाह्यो भने सायद जे पनि गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
Thank you. Ramcharan दाई।
मेरो चाहिँ के भन्नु छ भन्दाखेरि कतिको राम्रो छ होइन, मन जित्नु भएको छ, कतिको चाहिँ राम्रो छ र पनि सुधार गर्न सक्ने ठाउँहरू छ। यसमा चाहिँ अब नाम तोकेर भन्नुभन्दा पनि कस्तो भने एउटा म्युजिकल इन्स्ट्रुमेन्ट जब बज्छ नि नोटमा, त्यो जस्तो गाउनुभयो कि तपाईँहरूले, मतलब म्युजिकल इन्स्ट्रुमेन्टको रूपमा मात्रै होइन, तपाईँहरू भोकलिस्ट हो। अघि उहाँ सरले भन्नुभयो नि होइन, तपाईँहरू भोकलमा गाउँदै हुनुहुन्छ, तपाईँहरूको साथमा नोट मात्रै छैन, शब्द पनि छ। त्यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला, किनभने त्यो शब्दको कारणले नै हो त्यो जति पनि म्युजिकल पार्टहरू, यसको नोटेसनहरू जति पनि जन्म भयो त्यो शब्दको कारणले हो। तपाईँहरू बढी नोटमा अथवा नोटलाई खेलाउनेतिर त्यतातिर तपाईँहरूको ध्यान गएको हुनसक्छ, तर जबसम्म तपाईँहरूले शब्दलाई फिल गर्नुहुन्न नि, म्युजिकलाई फिल गर्ने भनेकै शब्दको माध्यमबाट हो। कुरा बुझ्नुभयो नि होइन? जस्तो मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु एउटा शब्द भयो, तर जुन उहाँले नोटेसन भर्नु भएको छ त्यसमा जुन म्युजिकको रूपमा आएको छ त्यसलाई एकदमै फिल गरेर गाउनुहोस् भन्ने उहाँको जुन अघि आशय थियो, त्यो फिल गर्नलाई चाहिँ तपाईँहरूले शब्दमा ध्यान दिनुपर्ने हुन्छ। त्यो शब्दले के भनिरहेको छ, अघि मैले भने कमिटमेन्टका कुराहरू छन् यसमा, मायाप्रीतिका कुराहरू छन्। तपाईँहरू ठ्याक्कै आफू प्रेम आफू गीत बन्नु पर्यो क्या, आफै बन्नु पर्यो, तब मात्रै त्यो सही चिज आउँछ जस्तो मलाई लाग्छ। जुन तपाईँहरूले पिक्चरमा हेरिसक्नु भएको छ प्रेम गीतको होइन, त तपाईँहरूले शब्दमा पनि ध्यान दिनुहोला। अघि एकजना म अहिले चाहिँ मार्कै गरौँ, जस्तो तपाईँले पटक पटक एउटा शब्दलाई बिगार्नु भएको छ, नबिगार्नु होला, यो मेरो सुझाव मात्रै हो। जस्तो डर भन्ने शब्द जुन हो, सायद तपाईँले बिगार्नु भएको थियो, सायद तपाईँले अर्कै सुनिराख्नु भएको नै हुनसक्छ गीत सुन्दा सुन्दा होइन, त्यो डर हो। त्यस्तै दुई चार ठाउँमा अरू अरू साथीहरूको पनि छ, ध्यान दिएर एकदमै त्यो गीतलाई एकदमै ध्यान दिएर सुन्नु होला, पहिला फिल गर्नु होला, त्यसलाई आफूमा उतार्नु होला क्या, अनि त्यसपछि मात्र गाउन सुरु गर्नु होला होइन। त्यो गऱ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। यसमा नोट गाउनु गुनगुनाउनु मात्रै ठुलो कुरा भएन, गुनगुनाउनुलाई सबैले गुनगुनाउँछन्, धेरैले गुनगुनाउँछन्, तर सङ्गीतमा गुनगुनाउनु साँच्चै सङ्गीत हुनलाई चाहिँ त्यो सबै कुरा मिल्नुपर्छ होइन। तपाईँहरूको स्टार्टिङबाटै रौँ ठाडा ठाडा भएर आउनुपर्छ होइन, कुरा त्यो हो। त्यो फिल हुनुपर्छ कि सरर भित्रैदेखि ओहो भन्ने चाहिँ हुनुपर्छ क्या, तब बेस्ट दिन सकिन्छ जस्तो लाग्छ मलाई। एनिवे तपाईँहरू सबैले आफ्नो लेभलबाट राम्रो गर्नुभएको छ होइन। स्केल अहिले पनि म दोहोऱ्याउँछु, स्केल कम्फर्टेबल स्केलमा गाउनु होला। तपाईँहरू सबैको राम्रो छ, बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
अब दुधको दुध पानीको पानी गर्नुको लागि रेशम दाईलाई भन्न चाहन्छु।
सबैले गाउनुभयो। आज हामी केही व्यक्तिको अगाडि गायौँ, क्यामेरा पनि एउटा मात्रै छ। त्यो दिन सम्भवतः मिडियाहरू पनि धेरै हुन्छ, धेरै युट्युब च्यानल टिभीमा पनि आउँछ। त्यसकारण त्यो दिन हजुरहरूले स्ट्रङ पर्फर्मेन्स दिनुपर्ने हुन्छ। आज जस्तो लिरिक्स बिग्रिने, म फेरि सुरुबाट गाउँछु है, त्यो हुँदैन त्यो दिन। अझै पनि समय छ, एकदमै अझै गएर सुन्नुहोस्, लिरिक्सलाई पर्फेक्ट, गाउने पर्फेक्ट। त्यो दिन चाहिँ जस्तै हजुरहरूले पहिला युट्युबमा हाल्दा पनि टेक लिएर मिलाई मिलाई हाल्नुभयो होला, त्यो दिन चाहिँ के भन्छ एउटा वान मिस्टेक गेम फिनिस जस्तै फिनिस हुनसक्छ। किनभने हामी मात्रै होइन, त्यो दिन 200 जना 300 जना हुनुहुन्छ, जजहरूले छाने पनि ए यसले त पहिला राम्रो गाउँथ्यो भनेर छाने पनि जजहरूलाई पङ्गु बनाइदिनुहुन्छ क्या त्यो दिन चाहिँ, किनभने सबैले हेर्दा।
फेरि त्यो फेरि तपाईँको फेरि माइकमा ट्र्याक आएपछि तपाईँको टोनै फरक हुन्छ कि जति अहिले हामीलाई तपाईँको टोन राम्रो लागेको हुन्छ, माइकमा आएपछि तपाईँको टोन अर्कै हुन्छ। तपाईँले कहिले रेकर्ड गर्नु भएको छ कि छैन, जब त्यो टोन हुन्छ माइकले चाहिँ तपाईँको टोनलाई अर्को बनाइदिन्छ, त्यसलाई पनि धेरै। अनि अर्को कुरा मैले भने नि, अब एउटा भन्न बिर्सेको शब्द एउटा एकदम ख्याल गर्नुपर्ने कुरा, त्यसमाथि नि यो त रोमान्टिक गीत भयो, अझ बढी नै यसलाई हुन्छ। अनि अर्को कुरा स्ट्रेट नहुनु कि त्यो हामी हुन्छ नि कसैले जबरजस्ती गाउन लगाएको जस्तो चाहिँ। भोलि तपाईँले हामीलाई मात्र होइन, भोलि त धेरै मासलाई फेस गर्नुपर्ने हुन्छ। हातको मुभमेन्टहरूदेखि लिएर कुनै हुन्छ नि एउटा मुभमेन्ट चाहिँ तपाईँहरूले राख्यो भने एकदम राम्रो हुन्छ। जस्तै मलाई दुई तिनजना बहिनीहरूको एकदम राम्रो लागेको टोन चाहिँ उनीहरू सानो पनि छ, तर उनीहरू कस्तो भने त्यो जबरजस्ती कुनै इन्टर हाउस कम्पिटिसनमा चाहिँ जबरजस्ती मनै नलागिकन कसैले हालिदिँदाखेरि हुन्छ नि त्यो सिधा भयो कि त्यो त्यसको त्यो हेराइ पनि अब जस्तै हामी हेरिरहेछौँ भने त्यो उनीहरू यता फेस गर्न खोजिरहेछ कि त्योबाट चाहिँ नहोस् भन्ने मात्र।
बहिनीहरूलाई भोक लागेको थियो कि।
म के कुरामा पनि ध्यान दिन चाहन्छु भने हामीले प्रोग्राम चाहिँ एकदमै फेन्सी देखाउनुपर्छ। त्यो दिन हाम्रो 51 दिनको सेलिब्रेसन पनि छ र कभर सङ कम्पिटिसनको फाइनल भनेपछि पनि अलिकति छाप परिसकेको छ। गत वर्ष पनि एकदमै राम्रो तरिकाले हामीले प्रोग्राम सम्पन्न गरेका थियौँ। त्यसलाई फेन्सी देखाउनको लागि पार्टिसिपेन्टहरूले ड्रेस कोडहरू पनि अलिक त्यस्तै खालको मिलाएर एउटा आफू चाहिँ गायिका हो, आफू चाहिँ गायक हो भन्ने खालको लगाइदिएर सकेसम्म सरलाई पनि मेरो रिक्वेस्ट, बच्चाहरूलाई पनि कजुल भयो भने ल्याइदिनु होला, त्यो भन्न चाहन्छु म चाहिँ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।